तिमी उता म यता साइली। दुइटै आँखा बिमारको कारणले गुमाउनु पर्यो। ए सुन चरी बस्यो। कामहरू पनि अन्दाजले नै एउटा एक्सपिरियन्स छ म माथि।
हुन्छ र तपाईहरुलाई फेरि पनि आजको यो नयाँ भिडियोमा स्वागत गर्दै र यति बेला भने म यहाँनिर भाइकोमा आएको छु। गायक चाहिँ हैन भाइको एकदमै राम्रो छ हैन, एकदम राम्रो गाउनुहुन्छ र तपाईहरुलाई चाहिँ उहाँ स्वयंले चाहिँ हैन आफ्नो परिचय दिनेछ।
नमस्कार, म चाहिँ सुनिल राई, अपरङदु निवासी है। आज मेरो घरमा यहाँ अब भनौँ है सानो हाम्रो भेनाज्यू आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। आज उहाँलाई एकदम यहाँनिर आउनुभएकोमा एकदम म खुसी व्यक्त गर्दछु र म चाहिँ सङ्गीत क्षेत्रको मान्छे हो र यसरी नै एक अब ट्यालेन्टहरूलाई अगाडि बढाएर लाँदै गरेको मान्छे हो र गाउँठाउँमा बसेर एउटा लुकेको प्रतिभालाई चाहिँ हजुरहरू माझ प्रस्तुत पनि गर्दैछु।
हजुर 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 हजुर। गीतको क्षेत्रमा चाहिँ कहिलेदेखि चाहिँ तपाईँ चाहिँ आउनुभयो?
म लगभग झन्डै 2012 देखि चाहिँ यसरी सङ्गीत क्षेत्रलाई ध्यानपूर्व दिएर अगाडि बढिरहेको छु।
हजुर हजुर। अनि तपाईँको चाहिँ अब अलिकति दृष्टिमा पनि अलिकति प्रब्लम छ हैन, तपाईँले चाहिँ अब पुरै हेर्नु चाहिँ सक्नु हुँदैन कि अलिअलि चाहिँ देख्नु सक्नुहुन्छ, त्यो पनि भनिदिनुहोस्।
र म चाहिँ पहिला चाहिँ मैले देख्थेँ है, 2009 सम्म मैले देखेको मान्छे हो, पढेको पनि छु म।
हजुर हजुर
त्यहाँदेखि चाहिँ जब म बिमार भएँ त्यहाँदेखि आफ्नो दुइटै आँखा बिमारको कारणले गुमाउनु पर्यो।
हजुर। तपाईँले हैन यताउता अलिअलि कामहरू पनि गर्नुहुन्छ नि हैन, त्यत्तिकै अब अन्दाजमा गर्नुहुन्छ होला हैन?
हजुर, म चाहिँ अब कामहरू पनि अन्दाजले नै एउटा एक्सपिरियन्स छ म माथि, जुन चाहिँ एक्सपिरियन्स छ त्यो सायद अरूकोमा नहोला।
हजुर। हुन्छ, तपाईँलाई धन्यवाद छ तपाईँको आफ्नो यो छोटो परिचय दिनुभएको निम्ति। एक दुईवटा गीत त आफ्नै पनि छ नि हैन?
हजुर, मेरो आफ्नै गीत पनि छ, तर मोटामोटी एउटा एल्बम चाहिँ मेरो एउटा गीत रेकर्डिङ छ, भोलेछ तिमीले मलाई भन्नेहरू पनि छ।
हजुर हजुर
सायद अरू अरू च्यानलतिर पनि मेरो धेरै नै मिडियामा म चलिसकेको मान्छे हो।
हजुर। र तपाईँले यहाँ पनि दर्शकहरूलाई चाहिँ हैन अलिकति तपाईँको यो नयाँ गीत पनि सुनाइदिनुहोस् न।
चाहिँ नयाँ गीत चाहिँ मेरो यो सारङ्गीमा नहुने छ, तर म अरू कुनै गीतहरूलाई यो सारङ्गीबाट म प्रस्तुत गर्नेछु।
हजुर हजुर।
ए सुन चरी बस्यो डालीमा, नुङ्ग्यो डाली भुइँतिर, जानु सारा मैतिर हो। ओठैले बोल्दैमा कहाँ माया लाग्छ र, ओठैले बोल्दैमा कहाँ माया लाग्छ र, माया त बसी जाने हो। ए सुन चरी बस्यो डालीमा, नुङ्ग्यो डाली भुइँतिर, जानु सारा मैतिर। चरी बस्यो डालीमा, नुङ्ग्यो डाली भुइँतिर, जानु सारा मैतिर हो। भाकालाई राखेर कहानीको हुन्छ र, भाकालाई राखेर कहानीको हुन्छ र, छातीमै गडिरहने हो। ए सुन चरी बस्यो डालीमा, नुङ्ग्यो डाली भुइँतिर, जानु सारा मैतिर। चरी बस्यो डालीमा, नुङ्ग्यो डाली भुइँतिर, जानु सारा मैतिर हो। छाडेर जाँदैमा कहाँ माया लाग्छ र, छाडेर जाँदैमा कहाँ माया लाग्छ र, बाँधिरहने हो। ए सुन चरी बस्यो डालीमा, नुङ्ग्यो डाली भुइँतिर, जानु सारा मैतिर। चरी बस्यो डालीमा, नुङ्ग्यो डाली भुइँतिर, जानु सारा मैतिर हो। कुरेर बस्दैमा भन्न कहाँ मिल्छ र, कुरेर बस्दैमा भन्न कहाँ मिल्छ र, सलल बगिरहने हो। ए सुन चरी बस्यो डालीमा, नुङ्ग्यो डाली भुइँतिर, जानु सारा मैतिर। चरी बस्यो डालीमा, नुङ्ग्यो डाली भुइँतिर, जानु सारा मैतिर हो। धन्यवाद।
हुन्छ, तपाईँलाई धन्यवाद छ। अति नै मिठो तपाईँले गीत सुनाउनु भयो र तपाईँलाई धन्यवाद छ। र तपाईँहरूले पनि के कस्तो लाग्यो कमेन्टमा बताउनु होला। गीत फेरि तपाईँहरूलाई सुनाउने छ, हेर्नुहोस् है त।
र यो एकदमै पुरानो अहिले है, पुरानोलाई रिकभर भएर आएको गीतलाई हजुरमाझ प्रस्तुत गर्दछु। तिमी उता म यता साइली, मन सन्चो कहाँ छ र। तिमी उता म यता साइली, मन सन्चो कहाँ छ र। भोको निन्द्रा छैन, के भा हो थाहा छैन। भोको निन्द्रा छैन, के भा हो थाहा छैन। तिमी उता म यता साइली, मन सन्चो कहाँ छ र। सुनसानो रातमा यो मेरो आत्मा चसक बिजेको मायालु, तिमीलाई नै सम्झी म रुँदा रुँदा सिरानी भिजेको। तिमीलाई के थाहा छैन, भन्नु पो भा छैन। तिमीलाई पो थाहा छैन, भन्नु पो भा छैन। तिमी उता म यता साइली, मन सन्चो कहाँ छ र। जुन तारा हेर्दै अँगालो भित्र हराउन बाँकी छ मायालु, मायाकै अमृत पिएर फेरि रमाउन बाँकी छ। भेट कहिले हुने हो भन्दै मन आतिन्छ, भेट कहिले हुने हो भन्दै मन आतिन्छ। तिमी उता म यता साइली, मन सन्चो कहाँ छ र। तिमी उता म यता साइली, मन सन्चो कहाँ छ र। भोको निन्द्रा छैन, के भा हो थाहा छैन। भोको निन्द्रा छैन, के भा हो थाहा छैन।
भोक निन्द्रा छैन, के भा हो थाहा छैन।
नै अति नै सुन्दर तपाईँले गीत प्रस्तुत गर्नुभएको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद।